हेलो एभ्रिवान, सेवन नमस्ते, welcome to my mini vlog। र आज चाहिँ मैले फेरि पनि अर्को मिनी भ्लग लिएर आइसकेको छु साथीहरू। र आज चाहिँ हामीहरू घरमै मोमो बनाइ खाने भनेर म चाहिँ बारीमा इस्कुस टिप्न आइसकेको छु साथीहरू। अझ मैले इस्कुस टिपेर घर लानुपर्ने हुन्छ। साथै अचारको लागि भनेर मैले धनियाँ पनि देखिहालेँ। धनियाँ त सबै फुलिसकेको छ र पनि पत्ता पत्ता छुट्याएर लान्छु भनेर छुट्याउँदैछु। अघिल्लोको इस्कुसलाई मैले पानीमा भिजाइ पनि सकेँ र अब चाहिँ मैले तासी पनि सकेँ। र यहाँ चाहिँ छ हाम्रो प्याज, लसुन प्याजहरू चाहिँ हामीले किनेर खान पर्दैन, घरमा रोपेकोले पुग्छ नि त। अनि यो प्याज पनि हामीले घरमा रोपेको लोकल प्याज हो। र मैले चाहिँ अब यसलाई छिलेर रेडी पारिसकेँ। अब चाहिँ चप गर्नुपर्ने हुन्छ। भन्दै नभन्दै मैले चाहिँ प्याजलाई चप पनि गरेर रेडी पारिसकेँ र यो इस्कुसलाई मैले कोरेसोमा कोरेर रेडी पनि पारिसकेँ। र यहाँ चाहिँ मैले सुँगुरको मासुलाई तातो पानीमा पखालिदिइरहेको छु र त्यतिन्जेलसम्म चाहिँ म चाहिँ पिठो मुछ्छु भनेर पिठो मुछ्दैछु। मलाई पिठो मुछ्न र बेल्न चाहिँ खासै आउँदैन, तर पनि ट्राई गर्छु भनेर यहाँ चाहिँ म पिठो मुछ्दैछु साथीहरू। र अघि मुछेको पिठोलाई चाहिँ मैले पास लाउनुलाई भनेर यहाँनिर प्लास्टिकमा बाँधेर छोडिसकेको छु र यो पास लागिन्जेललाई चाहिँ म किमा रेडी गर्छु भनेर अघि चप गरेको प्याजलाई हाल्दैछु र खार्नको लागि भनेर अलिकति बोसो छुट्याएर इस्कुस र मासुलाई मैले यहाँ एड गर्दैछु। र अब चाहिँ यसलाई चाहिने मसला, नुन, अजिनाहरू हालेर मैले यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। र सबै मसलाहरू मिक्स भइसकेपछि चाहिँ हाम्रो किमा यत्तिको रेडी भएको छ। अब चाहिँ यो माथि हामीले बोसो र तेल खारेर हाल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मम्मीले तेल खार्दै हुनुहुन्छ र मम्मीलाई चाहिँ पड्काउने मसला एकदमै धेरै मनपर्छ नि त, त्यही भएर यहाँनिर पड्काउने मसला पनि मम्मीले हाल्दै हुनुहुन्छ। त्यो माथि अब हामीले बोसोलाई हालेर एकछिन खार्नलाई छोडिदिनु पर्ने हुन्छ र मजाले खारिसकेपछि हामीले यसलाई फेरि अघि मुछेको किमामाथि हालिदिन्छौँ। र यहाँ चाहिँ हामीले अघि खारेको तेल र बोसोलाई पनि हालिसक्यौँ। अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। चारपट्टि तेल, बोसो र मसलाहरू लाग्ने गरी यहाँ चाहिँ हामीले मोल्दैछौँ। र यहाँ चाहिँ हामी आमा छोरी एकजना बेल्ने, एकजना डोला पार्दैछौँ। मलाई चाहिँ खासै बेल्न आउँदैन नि त, त्यही भएर म चाहिँ डोला पार्ने बसेको छु। म चाहिँ डोला पारिदिँदैछु, मम्मी चाहिँ बेल्दै हुनुहुन्छ। हामीहरू चाहिँ आफ्नै गफमा मस्त छौँ, एकदमै धेरै इन्जोय भइरहेछ। मोमो मिठो चाहिँ मिठो हुन्छ, तर बनाउनु चाहिँ लास्टै झ्याउ हुन्छ। तर आज चाहिँ हामीहरू भए नभएको जाँगर निकालेर यहाँ मोमो बनाउँदैछौँ। र यहाँ हाम्रो मम्मी चाहिँ पानको पात जस्तो भयो भन्दै यहाँनिर देखाउँदै हुनुहुन्छ। र हाम्रो चाहिँ दिउँसोदेखि पकाएको राति भइसकेको थियो, यहाँ चाहिँ मोमो पाक्दैछ। र फाइनली हाम्रो चाहिँ मोमो पनि पाकिसक्यो। अब चाहिँ हामीहरू लोकल सानो सानो टमाटर, त्यसपछि चाहिँ जिरे खोर्सानी र धनियाँको साथमा मोमो लिनुपर्ने हुन्छ भन्दै साथीहरू आजलाई चाहिँ यति नै। Thank you for watching my mini vlog. Bye bye everyone.